प्रस्तुत छ २०७७ साल चैत्र 28 गते शनिबार, तदनुसार इस्वी सन् २०२१ अप्रेल महिनाको 10 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरं। मन्दः कृष्णनिभस्तु पश्चिममुख सौराष्ट्रक काश्यप स्वामी माकर कुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरा स्थानं पश्चिम दिक् प्रजापति यमौ देवौ धनुष्यासनः षट्त्रिष्ठ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। षट्त्रिष्ठ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। कालो रङ भएका मकर र कुम्भ राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने बुध र शुक्र मित्र भएका, मंगल समभावमा हुने, सौराष्ट्र देशमा उत्पन्न प्रजापति र यम अधिदेवता हुने, ग्रह सभामा पश्चिम दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिश्चरले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज शनिबारको दिन। अहिले हामीले शनिदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज चैत्र 28 गते, तदनुसार 10 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मीन राशिका र पूर्वाभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत दीर्घायुष्यको कामनासहित शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नु भएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७७ साल चैत्र 28 गते शनिबार, तदनुसार इस्वी सन् २०२१ अप्रेल महिनाको 10 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। आज पिशाच चतुर्दशी, पासा चर्हे पूजा। यो नेवारी पर्व हो। भद्राकरण छ बिहान 5:26 देखि बेलुका 5:32 सम्म। धनिष्ठा पञ्चक मध्येको एउटा दिन। आजको मुहूर्त छ कलश चक्रको। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा चतुर्दशी तिथि अहोरात्र व्याप्त रहनेछ। पूर्वाभाद्रा नक्षत्र बिहान 7:29 सम्म, त्यसपछि उत्तराभाद्रा नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। ब्रह्मयोग दिउँसो 2:15 सम्म, त्यसपछि ऐन्द्रयोग। सुरुमा वृष्टि अर्थात् भद्राकरण साँझ 5:32 सम्म, त्यसपछि शकुनीकरण। आनन्दादि योगमा कालदण्ड योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पश्चिम, बारसुल पूर्व दिशामा, काल राहु पूर्व दिशामा, नक्षत्रशूल दक्षिण दिशामा। सूर्योदय बिहान 5:47 सूर्यास्त साँझ 6:25 चन्द्रोदय बिहान 4:57, चन्द्रास्त साँझ 4:58। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:09 भित्र जन्मिएका बालबालिकाको नाम द अक्षरबाट, 1:09 देखि बिहान 7:29 भित्र जन्मिएका बालबालिकाको नाम डी अक्षरबाट, बिहान 7:29 देखि दिउँसो 1:53 भित्र जन्मिएका बालबालिकाको नाम दु अक्षरबाट, दिउँसो 1:53 देखि राति 8:18 भित्र जन्मिएका बालबालिकाको नाम थ अक्षरबाट राति 8:18 देखि मध्यरात्रिपछि 2:42 भित्र जन्मिएका बालबालिकाको नाम झ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाहरूमध्ये बिहानको राति 1:09 भन्दा पहिले नै जन्मिएका बच्चाहरूको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल बिहान 8:57 देखि 10:31 सम्म, यमघण्ट दिउँसो 1:41 देखि 3:16 सम्म, गोलिककाल बिहान 5:47 देखि 7:22 सम्म, कालबार बेला बिहान 5:47 देखि 7:22 सम्म र साँझ 4:50 देखि 7:50 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:41 देखि 12:31 सम्म, शुभबार बेलाको बिहान 7:22 देखि 8:57 सम्म, अमृतबार बेलाको दिउँसो 3:16 देखि 4:50 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि दर्श श्राद्ध, निशी बार्ने दिन, घोडे जात्रा, भद्रकाली पीठमा लिङ्गो उठाउने दिन, धनिष्ठा पञ्चक मध्येको एउटा दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अथवा मैले दिएको समयमध्ये मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध छ। अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको यस अङ्कमा पनि सधैँ झैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य पद्धति हो। तर तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। तपाई आफ्नो समग्र जीवनमा ग्रहहरूको के अवस्था छ अनि के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले मेरो मोबाइल नम्बर 9814348111 मा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना पनि हुन्छ। यसरी फोन गरेको, फोन मार्फत परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क, फी, चार्ज वा दक्षिणा आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदय कालमा मीन राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा सूर्य र बुध ग्रह समेत मीन राशिमा उपस्थित देखिन्छन्। चन्द्रमाको दोस्रो भावमा मेष राशिमा शुक्र ग्रह, तेस्रो भावमा वृष राशिमा मंगल र राहु ग्रह, नौौं भावमा वृश्चिक राशिमा केतु ग्रह, 11औं भावमा मकर राशिमा शनिश्चर ग्रह र चन्द्रमाको 12औं भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
कार्यक्षेत्रको कुरा गर्ने हो भने बाध्यात्मक खर्च बढ्नाले मन खिन्न हुनेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुने दिन छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुँदैन। देश परदेशमा बसोबास गर्नेका लागि दाजुभाइ र दिदीबहिनीका तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। आज कुनै प्रतिस्पर्धा वा परीक्षामा भिड्दा सफलता प्राप्त हुने दिन हो। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। बजार गर्दा केही धनराशि खर्च पनि हुन सक्छ। मुख र घाँटीका क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। त्यस्तै प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा प्रेम जीवनको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि उद्देश्य र लक्ष्यको हेक्का नराख्नाले असफलता मिल्न सक्छ। त्यसैले लक्ष्यप्रति भ्रमित हुने वा क्लास नै बङ्क गरेर अन्त बोलिनु झन हानिकारक बन्न सक्छ। व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको देखिन्छ।
मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। गरेका काममा छिट्टै सफलता प्राप्त नहुँदा दिक्क लाग्नेछ। खर्चालु समय छ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। धैर्यले काम लिने समय छ। काममा साथ सहयोग वा सद्भाव मिल्न कठिन छ। साथीभाइ टाढिनेछन्। लगानीमा रहेका धनको उचित प्रतिफल नआउनाले मन खिन्न हुनेछ। बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। प्रणय सम्बन्धमा चिसोपना आउनेछ र सँगी साथी तथा छरछिमेकमा पनि विवाद बढ्ने योग छ। प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शम शनैश्चराय नमः शनिश्चर ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि विगतका कमी कमजोरी वा असफलताले सिर्जना गरेको कुण्ठा र खिन्नतालाई व्यवस्था गर्दै मन दह्रो बनाएर अघि बढ्ने समय हो। निकासको विकल्प खोज्नुपर्छ। सफलता तपाईँको मुठीमा हुनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। आम्दानीमा कमी आउने छैन। अध्ययन अध्यापन सफल रहेको छ। व्यापारबाट सोचे जस्तै लाभ प्राप्ति हुने योग छ। नोकरी र सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जान सक्छ। छोराछोरीका माध्यमबाट खुसी हुन पाइनेछ। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू, सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज सरकारी, प्रशासनिक वा राजनीतिक फाँटका ठुला बडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पारिवारिक उन्नतिका लागि खर्च बढाउने समय हो। धार्मिक सामाजिक काममा लगानी गरेमा भविष्य सुध्रने सङ्केत छ। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार सलबलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको देखिन्छ। व्यक्तिगत कार्यका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष बन्न सक्छ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको कर्म सिद्धिको समय हो। जस्तै बाधा अडचन र विघ्न पनि दूर गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने दिन छ। कार्यक्षेत्र वा व्यवसायबाट पनि सामान्यतया लाभ नै प्राप्त हुनेछ र गरेको प्रयास सार्थक बन्ने समय छ। प्रयास गर्दा नयाँ रोजगारीको अवसर हात पर्ने समय हो। त्यस्तै पुराना जागिरीले महत्त्वपूर्ण अवसर हात पार्ने र हाकिम रिझाउने समय पनि देखिन्छ। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिनेछ। विगतको मेहनत र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। दशौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सानो प्रयासले रोकिएको काम बनाउन सकिनेछ अनि कार्यक्षेत्रबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि पारिवारिक वातावरण अनुकूल हुनेछ। लामो यात्रा फलदायी सिद्ध हुने दिन हो। आज प्रेमी वा जीवनसाथीसित सम्पर्क गरी मनका कुरा बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तता, घर व्यवहार र आपसी समन्वयमा तालमेल नमिल्नाले प्रेम सम्बन्ध कमजोर बन्न सक्छ। विचार गर्नुपर्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो।
नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। व्यावसायिक जीवनको कुरा गर्दा धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आज नयाँ काम गर्ने दिन होइन, बरु दूरगामी भविष्यको चिन्तन गर्दै काम गर्ने समय हो। साँझसम्ममा हातमा अचानक नसोचेको धन प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि मन पिरोल्ने समस्याको समाधान हुने राम्रो दिन छ। तनाव र बोझ कम हुने दिन हो। शरीर पनि हलुका, फुर्तिलो र चङ्गा देखिनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास गर्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि सफलता प्राप्त भएन वा कमजोर छु भनेर निराश हुने समय होइन, आशावादी बनेर प्रयास गर्ने समय हो। सकारात्मक सोच राख्नुहोला। आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको केही कमजोर प्रभाव रहन्छ र पनि आज पारिवारिक समस्या हल गर्ने दिन हो। घर बाहिर हुनुहुन्छ भने पनि जीवनसाथी वा बालबच्चासँग कुराकानी गरी व्यावहारिक जानकारी लिनु असल हुनेछ। आज आफू मुनिका नातेदारसित राम्रो व्यवहार गर्नुहोला। आफ्ना व्यक्तिगत महत्वाकांक्षा र चाहना थाती राखी काम गरेमा भाग्य वृद्धि हुन सक्छ। आज नौं भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा रहेकाले सुख सुविधा र आनन्द प्राप्तिका लागि मन लालायित बन्न सक्छ। धार्मिक, सामाजिक वा सांस्कृतिक क्रियाकलापमा सहभागी बन्नु राम्रो हुन्छ। व्यक्तिगत मान सम्मानको रक्षाका लागि प्रयास हुनेछन्। रोकिएका काम ढिलो गरी बन्नेछन्। साँझ पख शुभ कुराको सङ्केत मिल्नेछ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि घरिघरि रिस र आवेश बढ्ने समय हो। हडबड, शीघ्रता, घमण्ड र अहङ्कारबाट जोगिनुपर्छ अनि धैर्य र संयम भएर आफ्नो काममा जुट्नु जायज हुन्छ। स्वास्थ्यमा प्रतिकूलता देखिए पनि आराम गर्न पाइने छैन। पुराना काम, समस्या र चुनौतीलाई चिर्दै अघि बढ्न सकिनेछ। नयाँ काम थाल्नुभन्दा पनि रोकिएका पुराना र बिग्रे भत्केका कुरालाई सुधार्दा व्यावहारिक लाभ लिन सकिनेछ। सानातिना व्यावहारिक काम र घरेलु समस्या सुल्झाएर लाभ लिनका लागि दिन अनुकूल छ। मेहनत र परिश्रमको राम्रै प्रतिफल प्राप्त हुनेछ। आज आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने गैर कानुनी र गलत काममा दिलचस्पी नराख्नुहोला, नत्र झैझमेला र समस्या बढ्ने समय छ। रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना हुन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमुटाव छ भने सुलह गर्नु राम्रो हुनेछ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बुद्धि क्षेत्र र ज्ञानमूलक काममा रुचि बढ्नेछ। विद्वान तथा दार्शनिकसँग भेटघाट र सान्निध्य बढ्ने दिन हो। गृहिणीहरूका लागि बिहानैदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय हो। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन छ। विद्यार्थी वर्गका लागि तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। सानो लापरवाहीले उहाँहरू निराश बन्न सक्नुहुन्छ भन्ने बुझेर काम गर्ने दिन हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव राख्न सक्छ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। आनन्द, मोजमज्जा र रमझमको तिर्सना जाग्नेछ। सन्तान पक्षबाट पनि प्रसन्न हुने अवसर आउन सक्छ। तपाईँको निर्णय क्षमताको प्रशंसा हुनेछ र दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। वाद विवाद र झैझगडामा आफ्नो जित हुनेछ। उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना पनि छ। कार्यक्षेत्रमा प्रशंसा बढुवा वा जिम्मेवारी मिल्न सक्छ। साझेदारीको काममा फाइदा हुनेछ। आज सातौं भाव अर्थात् साझेदारीसित सम्बन्धित प्रणय भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिन मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्नुपर्ने समय पनि छ।
कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। देश परदेशमा बसोबास गर्नका लागि अड्डा, अदालत वा सरकारी काम पूरा गर्न राम्रो समय छ, तर आज झैझगडा र विवाद बहसबाट जतिसक्दो टाढा बसेको राम्रो हुनेछ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। विद्यार्थीहरूका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज त्यस्तो दिन हो जे गरे पनि मनमा शान्ति र सन्तोषको अनुभूति हुन सक्छ। शरीरभित्र रहेका शत्रुहरू अर्थात् रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गरेमा सर्वत्र सफल बन्न सक्ने राम्रो दिन छ। जग्गा जमिन, घर घडेरी वा पुर्ख्यौली सम्पत्तिको कुनै समस्या वा विवाद छ भने आज गरेको प्रयासले त्यसको निराकरण हुन सक्छ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने, पुनः सम्पर्क हुने वा सँगै बसेर राम्रो रमाइलो गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छन् भने फाइदा नै हुनेछ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने चिन्तन मननमा निर्लिप्त हुने समय छ। मन नभए पनि काम विशेषले कुनै यात्रामा निस्कने बाध्यता बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभित्र रहेका साना तिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आफ्नो बुद्धि, चिन्तन र दृष्टिकोणलाई लागू गर्ने उचित समय छ। मौकामा सही निर्णय लिन सक्नुहुन्छ। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुनेछ। मन मस्तिष्क हलुका र चङ्गा हुने दिन हो। त्यस्तै प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्ने समय छ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति चिन्तन गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुने समय छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। समग्रतामा बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा काम गर्नेहरूको दिन हो आजको दिन। छोराछोरीका माध्यमबाट हर्षित हुने परिस्थिति बन्न सक्छ। मनमा कल्पना भावनाहरू सलबलाउने समय छ। आजको सोचलाई व्यवहारमा उतार्न सकेमा दूरगामी भविष्यमा राम्रो उपलब्धि हासिल हुने दिन हो। फसेको धन वा पुरानो लेनदेनको कारोबार मिलाउने मौका मिल्नेछ। केही धनराशि आज अचानक तपाईँको हातमा आइपुग्न सक्छ। प्रयास गर्नुपर्छ। आज पाँचौं भावमा अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्दै हो भने अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा पनि केन्द्रित हुनुपर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापारमा परिवर्तन गर्दै वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभ फल प्राप्त हुने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मस्तिष्क सन्तुलित रहने तथा सबै खालका सुखभोग गर्न पाइने राम्रो दिन छ। आजको समय धार्मिक क्रियाकलापमा झुकाव बढ्ने र कुनै पुरानो वा पवित्र स्थलको अवलोकन गर्ने समय हो। गृहिणीहरूका लागि एका बिहानै घर परिवार, पतिको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ, तर चिन्ता गर्नु पर्दैन। बिस्तारै समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ, जसले प्रेम सम्बन्ध अझ सुदृढ बन्न सक्छ। विद्यार्थीहरूका लागि प्रेजेन्टेसन वा अन्तर्वार्ताको समय हो भने धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ अनि आफ्ना ट्रिक र योजना गोप्य राख्ने प्रयत्न गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने निरङ्कुश बानी र कडापन तपाईका कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ लाभ नै मिल्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित बन्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सहकर्मी, साथी, अनुयायी वा भाइ बहिनीको सहयोग जुटाएर कुनै ठुलै काम बनाउन सकिने समय छ। आज हाकिम वा वरिष्ठको सहानुभूति प्राप्त हुनेछ। गृहिणीहरूका लागि व्यक्तिगत खुसीका लागि केही खर्च हुन सक्छ। सकेसम्म आफू अनभिज्ञ भएको चिजबिज खरिद गर्दा जान्ने बुझ्ने कुरा लिनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। विद्यार्थीहरूका लागि कुनै विषयमा कमजोर हुनुहुन्छ भने आज आफ्ना सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले रोजगारी र बन्द व्यापारमा कडा परिश्रम गरेमा मात्र सोचे जस्तै उपलब्धि लिन सकिनेछ। कार्यक्षेत्रमा सिनियर स्टाफ वा हाकिम र घरमा अभिभावकले गनगन गरिरहने समय हो। आफू भने चुप लागेर काम गर्नु बेस हुनेछ। अनुयायी वा भाइ बहिनीले पनि तपाईँको धारणा र भावना बुझ्न सक्दैनन्। गोप्य राखेमा मात्र महत्वाकांक्षी योजना सफल हुनेछन्। नियम र अनुशासन नमिच्नुहोला, किनकि आज राज्य पक्षका अप्ठ्यारा र गैरकानुनी मानिने काम गर्नाले दण्ड वा सजाय भोग्नुपर्ने परिस्थिति बन्नेछ। घरभित्रका बन्दोबस्ती पक्ष र पारिवारिक समस्यामा धन खर्च गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि इष्टमित्र र दाजुभाइको सल्लाहले रोकिएको काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुनेछ। सेवामूलक र परोपकारी काममा खट्ने वातावरण प्राप्त हुनेछ। दिन दुखी र असहायको आशीर्वाद लिन सके लाभ हुन सक्छ। साथै धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसर पनि पाइनेछ। साथीभाइबाट पनि विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। आकांक्षा पूर्ण हुनेछन्। आम्दानीको स्रोतमा कमी आउने छैन। घुमघाम र राम रमाइलोको अवसर मिल्न सक्छ। मिठो खाने र मौजमस्ती गर्ने समय देखिन्छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीहरूले सफलता पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय पनि हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। गृहिणीहरूका लागि मान्यजन र ठुला बडाको सामिप्यता मिल्ने र स्वागत सत्कार गर्ने दिन छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। त्यस्तै प्रेम जीवनमा आफन्त एवं प्रियजनसित भेटघाट गर्ने मौका मिल्नेछ। यद्यपि छुट्टै समय दिन नपाउनाले प्रेमीसित वैचारिक मतभेद भने हुन सक्छ। विद्यार्थीहरूका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिको सामिप्यता प्राप्त हुनेछ। दाजु, दिदी वा गुरु, गुरुआमाको सहायता लिँदा पनि राम्रो नै हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुनेछ। आर्थिक लाभ प्राप्त हुनेछ। परिवारमा मेलमिलापको वातावरण कायम हुनेछ। मित्र र सहयोगी असाध्यै सहायक सिद्ध हुनेछन्। कुटुम्ब वा भान्जा भान्जीका तर्फबाट खुसीको समाचार आउन सक्छ। सम्पत्ति लाभ गर्न अनुकूल प्रयास हुनेछन्। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने काम गरिनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। दूरदराजमा रहेको स्थान अथवा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्छ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। यो धन स्थान हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आर्थिक पक्ष मजबुत हुनेछ। काम विशेषले घर छाड्नुपर्ने वा लगानी उठाउन माथापिच्ची गर्नुपर्ने परिस्थिति पनि छ। आज धन र मान दुवै लाभ हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ, तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन छलफल हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त विपरीत परिस्थितिलाई पनि आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ। घर परिवारमा भौतिक उन्नति र सुख सुविधाका सामग्री किन्न धन खर्च हुने दिन हो। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो भएको समय हो। किनमेल गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको सहयोग लिनुहोला। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ, होस राख्नुपर्ने समय हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरा सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि सूचना प्रविधि, कानुन र प्रशासन, फेसन डिजाइनिङ वा आन्तरिक सजावट जस्ता विषयका अध्येताहरूका लागि आज विशेष दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूको आम्दानीमा कमी आउने छैन। अब लाभमूलक कामका लागि गरेको प्रयास सफल हुनेछ, किनकि आजदेखि विपरीत र नैराश्यपूर्ण समयको अन्त्य भएको छ। नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। गुमेको वा सापटीमा गएको धन फिर्ता आउने दिन हो। मनमा कता कता केही कमी भए झैँ लागे पनि समग्रमा आजको समय लाभकारी नै हुनेछ। अब निर्णय सार्थक बन्नेछ र हाँके ताकेका लक्ष्य प्राप्त गर्ने मनसाय बन्न सक्छ। मित्रवर्गबाट सोचे जस्तै लाभ प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने महत्वाकांक्षा जाग्ने समय छ, याद गर्नुहोला। कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारमा सम्पर्क गर्नु राम्रो हुन्छ, नत्र आपसी सम्बन्धमा चिसोपना बढ्ने सङ्केत छ। स्वास्थ्यमा नकारात्मक असर पर्ने समय पनि हो। खानपानमा ध्यान पुर्याउनु होला। गृहिणीहरूका लागि बिहानी पख झैझगडा र वादविवाद हुने समय हो। त्यसैले बोल्दा वा ख्याल ठट्टा गर्दा सावधान रहनुहोला। तर आज अधुरा काम पुरा गर्ने दिन पनि हो। त्यस्तै प्रेम जीवनका निमित्त विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः गणेशजीको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलको यो क्रम समाप्त भएको छ। राशिफलमा लेखिएका विषयहरू जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरू सबै नाश भएर जाँदैछन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 29 डिग्री सेल्सियस र न्यूनतम तापमान 11 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। सामान्यतया धमिलो धमिलो घाम लाग्ने दिन नै छ। बेलुकी पख आकाशमा बादलहरू देखिन सक्छन्। राति पुनः मौसम सफा रहनेछ। पूर्वी नेपालमा बिहानैदेखि आकाशमा बादलहरू देखिए पनि मूलतः आज घमाइलो दिन नै हुनेछ। राति आकाशमा बादल अझ बढी देखिन सक्छ, तर वर्षाको सम्भावना छैन। पश्चिमी नेपालमा पनि मौसम सफा नै रहनेछ। मूलतः आज देशभरि उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा अपराह्नमा बादलहरूको उपस्थिति हुनेछ। कतै कतै गड्याङगुडुङ र चट्याङचुटुङ पनि सुनिनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। हाँके ताकेका सम्पूर्ण कर्महरू पूर्ण हुन्, यही छ मेरो शुभकामना। नमस्कार।